Hello guys, good morning from Dicham. अनि हामी चाहिँ अहिले डिच्याम गाउँमा छौँ। भर्खरै भर्खरै मर्निङ मर्निङ हुँदैछ। घाँटीहरू त्यस्तै। अनि यता चाहिँ लाइक आफ्टर 9 ओ क्लक मात्रै घाम लाग्छ र यता चाहिँ। लाइक हेर्नु न, as you guys can see, घाम आउने उताबाट हो। घाम यस्तरी आउनुपर्ने, तर घाम चाहिँ अहिले यता पुरै एरियातिर लागिसकेछ, तर यहाँ चाहिँ लागेको छैन। यहाँ चाहिँ पुरै यस्तै छ। अनि हामी चाहिँ यो घरमा हो, यहाँ घरमा, हाम्रो ठुलो बाबाहरूको घरमा छ। चिसो छ, हल्का तातो तातो गरेर यो सल, अनि त्यसपछि नाइट ड्रेस, त्योभित्र पनि अझै धेरै नै लुगाहरू गरेर बसिरहेको छौँ। हेर्नु हाम्रो यहाँ बारीमा, लाइक गाउँको इन्भाइरोमेन्ट भनेको नै छुट्टै हुन्छ कि, लाइक you know एकदम पिसफुल। म चाहिँ नढाँटिकन भन्नुपर्दाखेरि मलाई कस्तो बाघ हेर्नु मन लागेको छ, जुन चाहिँ पोसिबल छैन। एउटा गाउँ रहेछ उता, देख्नु भएन होला। गुड मर्निङ अङ्कल। जाडो चिसो छ है। हाम्रो त यहाँ उहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, यहाँ चाहिँ दाई हुनुहुन्छ। नमस्ते दाई।
नमस्ते, नमस्ते।
भ्लगमा स्वागत छ मेरो।
धन्यवाद, thank you.
Thank you. किचनमा हेरौँ। ए जाम त्यो हिजोको आमाकोमा दुध खान।
ए दाइलाई दाइ र त्यो
देमन दाई। है साथीहरू, हामी चाहिँ
8 बजीतिर आऊ भनेको थियो कि।
मकै खाँदै दुध खान जान लागेको हो त्यता आमाको घरमा। हिजो हामीले बोलाउनु भएको थियो कि बेलुका, अनि दाइ र म जाँदै हो। गुड मर्निङ दाइ, लड्नु होला है। कस्तो फिल हुँदैछ गाउँमा?
गाउँमा एकदम रमाइलो, तर चिसो।
चिसो।
एकदम एक्सट्रिम।
अनि यहाँबाट कता जाने हो? ए, यताबाट हो। हामी चाहिँ गाउँको बाटोमा हिँड्दैछौँ। यो होला अब।
चिसोमा बाटोहरू पनि चिप्लो थियो, डर लाग्ने। अनि हामी चाहिँ कन्फ्युज हुँदै हुँदै बिस्तारै बिस्तारै गयौँ दुध खानुको लागि।
हस्। बाटो चाहिँ यस्तो छ। हामी चाहिँ मकै, यो घर त होइन, ऊ त्यो तल होला। हामी चाहिँ यहाँ घरमा आइसक्यौँ। अब चाहिँ यहाँ आमालाई खोज्ने।
ओ छमा। ए ल ल।
ल, दुध दुधै हुनुहुन्छ होला भनेपछि। गाउँको घरहरूतिर मजै छुट्टै छ साथीहरू। टक्क यहाँ घरमा बस्यो अनि घरदेखि यसरी ढोका बाहिर हेरेपछि यस्तो राम्रो सरर, यस्तो राम्रो भ्यू, जुन चाहिँ हाम्रो नसिबमा छैन अरे कि छ। अब गाउँतिरै बसियो भने त छ, तर अब हामी गाउँतिर बसिँदैन, एज you guys no. अब यस्तो हो, गाउँतिर त्यस्तै फेसिलिटी हुने भए हामीहरू पनि, अब हामीहरू त के भन्ने हो र, म त अब पोखरामै जन्मेको हुर्केको, लाइक मेरो मम्मीहरू पनि उतै जन्मिनु भएको हुर्किनु भएको हो। त्यो जेनेरेसन चेन्ज भइसकेको छ नि त। पहिलातिर त हेर्नु त यहाँ यस्तो हुन्थ्यो, लाइक यस्तो राम्रोसँग बस्नुहुन्थ्यो सबैजना। तर यता डिच्याममा चाहिँ थोरै नै घरहरू रहेछ सोचे भन्दा चाहिँ। ओ यो हेर्नु न, कुटी करेला, कुटी करेला। ए सिस्नो, यो चाहिँ सिस्नो हो, यो चाहिँ घोलटाप्रे हो, मलाई चिन्छु नि त। यहाँ चाहिँ मुला सुकाउनु भयो होला, तर मुलै फले छैन, के अरे मुला फले छैन अरे, घाम नै लागेको छैन। यो चाहिँ कुटी करेला हेर्नु न यहाँ, कुटी करेला यसरी बुटबाट टिप्ने यस्तो हुन्छ यता। पहिला राज दाइको बाजे बित्दाखेरि हामी आउँदाखेरि त जता पनि त्यो उस फल्ने कि आलु पोखरा हो कि
ए अँ, लोरी महिनामा होला।
अँ, जता पनि त्यस्तो भएर हामी त दुई दुई झोला लिएर गएको थियौँ यताबाट। अहिले यसपालि चाहिँ कुटी करेला। गाइज, अहिले चाहिँ हामी दुध, ओहो उम्लिन लाग्यो, उम्लिन लाग्यो, आमा आमा उम्लिन लाग्यो। अब
ल गयो। त्यो उम्लिन्छ नि नाना।
अब
आमाले यहाँ एक गिलास दुध हालिदिनु भयो।
एक गिलास दुध
फर्क्यौँ है तिमीलाई सेलाएर।
सकिन्छ त।
त्यसपछि हामी घर फर्क्यौँ फेरि अनि काम गर्नु थाल्यौँ। पूजाको लागि तरकारीहरू बनाउँदै अनि मम्मीले भ्लग बनाउनु भयो।
Good morning guys from December. Look at the view. ल दाजु बहिनीहरू के के गर्नु
हामी करेला टिप्दै।
यो करेला भन्छ अङ्ग्रेजीलाई।
कुटे कुटे करेला।
What is this? I don't know भन्नु पऱ्यो मैले। करेला होइन के, यसको नाम कुटे करेला।
चुच्चे करेला।
कुचे चुच्चे
चुच्चे।
कुटे होइन, म त कुटे भन्छु।
कुटे भनिरहेको थिएँ मैले नि अहिलेसम्म। चुच्चे के अरे चुच्चे करेला।
चुच्चो हुने भएर।
तितो त हुँदैन त।
पूजाको लागि ढुङ्गा बोक्दै दाईहरू चाहिँ, छोराहरू ढुङ्गा बोक्दैछन्। देवर बाबुहरू छोराहरू। हाम्रो चाहिँ कुलेन मन्दिर बन्दैछ। ढुङ्गा बोक्ने खुट्टा दुखेको मान्छे नि उहाँ ढुङ्गा बोकेर मन्दिरको लागि ढुङ्गा बोक्छु भनेर गएछ बाबु। यता चाहिँ हाम्रो फुपू हुनुहुन्छ। सबै फुलहरू सब रेडी छ। फुलहरू यता खाना बनाउने सबैजना यहाँ बस्नुभएको थियो अघि। कोही खाना बनाउने, कोही ढुङ्गा बोक्ने, कोही घर लिप्ने। घर पनि लिप्दै हुनुहुन्छ यता दिदीहरू। एकैछिनमा भ्याइन लाग्छ है दिदी, गरेपछि त झ्यापझुप भ्याइने। अँ
अब अरू
अरू के केही पनि हालेको छैन कि, धेरै नचला के त्यो उस फाँडै हुन्छ।
धुलो खुर्सानीहरू होइन कि अब
मसला नि हाल के, गोलो भएर पाक्यो, आलु फाँडै हुन लागिसक्यो।
छोक्रो हाल्दैछ मोल्दैछ।
अँ खाना बनाउने आज चाहिँ मेरो छोरी कुक भएछ।
हालिदिउँ अब।
दाईहरू बाहरू यता काम गर्दै हुनुहुन्छ।
हेलो गाइस, यहाँ चाहिँ ग्रुप डिस्कसन भइराखेको छ।
अङ्कलले पनि 10,000 हालिदिनु भयो।
होइन, अहिले त्यो सबै देखा पछि कति पुग्यो त्यो होइन।
यहाँ हिसाब मात्रै गर्नु खोजेको।
हिसाब गरेको हो, किन हातुरी गरेको?
यहाँ चाहिँ हाम्रो मम्मीहरूले खाना खाँदै हालिदिँदै हुनुहुन्छ। यता चाहिँ हामीहरू छौँ। यता चाहिँ ग्रुप डिस्कसन, दाइ खाँदै हुनुहुन्छ। सबैजना चाहिँ खानाको लागि एकदम तयार हुँदै हुनुहुन्छ। म चाहिँ यहाँ यता उता यता उता दाइले खाना खान बोलाउनु पर्यो। म चाहिँ यो पानी लिएर उता काम गर्ने हजुर आन्टीहरूलाई लिन जाँदैछु पानी चाहिँ। म पनि एकछिन त्यहीँ बसेर काम गरेको, तर यस्तो भयो कि हालत यहाँ फोहोरै फोहोर। किन एकछिन फोन हातमै छ त। हेर्नुहोस् पानी पानी दिन जाँदैछु म चाहिँ। As you guys can see me, एकदम नराम्रो देखेछ होला, तर म टायर्ड भएछु।
ल्यायो फेरि नौ कपडा
हजुर नै यो यस्तै भयो अब यही।
कहाँ दिने?
फुपू नमस्ते। फुपू फुपू अलिक कान सुन्नु हुँदैन फुपूले चाहिँ। फुपू फुपू नमस्ते। यहाँ भिडियोमा
आँखामा पोस्छु।
के गर्दै हो, के गर्दै हुनुहुन्छ भनिदिनु यहाँ।
टिपी टिप्छु भन्दै न।
सुन्नु सुन्नु न। अँ अङ्कल हुनुहुन्छ। म चाहिँ अहिले सुन्तला बाँड्न जाँदै हो यता काम गर्ने अङ्कलहरूलाई गाउँको घरबाट। पहिला उता बाँडेर आउँछु, त्यसपछि यता बाँड्नु पर्ला। यस्तो छ यता सुन्तला बाँड्न।
दुइटा दुइटा आएको कहाँ एउटाले हुन्छ र?
खै मम्मीले जे भन्नुभयो त्यही गरेको।
मलाई त उ त्यो ठुलो चाहियो त।
हस्, लाउनु लाउनु, यति जानु हजुर।
त्यो खै एउटा।
लाउनु।
ल भयो।
त्यो हामी पानी र सुन्तला दिन जाने यहाँ अङ्कललाई। लाउनुहोस् लाउनुहोस् सुन्तला बा, लाउनु। कहाँ बस्नु भएको त नि? यो धुवा आउन्न। अब चाहिँ नुहाइधुवाइ गरेर पूजाको लागि रेडी। गाइज, अहिले चाहिँ हाम्रो सबैजना नुहाइधुवाइ गरेर चाहिँ रेडी भएर बसेको पूजाको लागि। अब चाहिँ यस्तो त्यो फाइनलवाला पूजा होइन, हल्कावाला पूजा हो यो। म चाहिँ यहाँ छु। गाइज can C पछाडि चाहिँ हाम्रो यति राम्रो भ्यू छ सर। यता चाहिँ हाम्रो भाउजूहरू हुनुहुन्छ, भाउजू साउम खाजाको लागि। मेरो के हेल्प चाहिन्छ भने भन्नु। चाहिँ यहाँ अङ्कलहरूलाई खाजाको लागि तयारी गर्दै हुनुहुन्छ भाउजूले चाहिँ। उस पनि हो खाजासँगै हालिदिनु होला नि अब। ए आइसी हालिदिने। साउम के गर्दै हो? हाई गाइज, म चाहिँ भर्खरै यहाँ सर्ट क्लिप लिएर चाहिँ, भ्यूको सर्ट क्लिप लिएर चाहिँ अहिले यत्तिकै हिँड्दैछु। अब चाहिँ घाम जाने बेला हुन पनि लागिसक्यो। सो यही हो साथीहरू, रमाइलो हुँदैछ गाउँमा। त्यस्तो वर्स्ट फिल पनि भएको छैन, त्यस्तो ह्याप्पी फिल नि। अब कुल पूजा हो होइन। सो हेर्न सक्नुहुन्छ पछाडि चाहिँ यस्तो छ। के भयो के भयो? ए अँ
किरा पस्छ नि।
अँ, किरा पसेको रहेछ ठुलो मम्मी त आँखामा। यस गाइज, त्यसपछि चाहिँ हाम्रो बेलुका भयो। सबैजना नुहाइ धुवाइ गरेर खानासाना बनाइसकेपछि चाहिँ हामीहरू पूजाको लागि बस्यौँ।
हेलो साथीहरू, हाम्रो चाहिँ कुल पूजा। यहाँ चाहिँ मेरो छोरी, यहाँ हाम्रो बाजेहरू सरसल्लाह, यहाँ चाहिँ डेन्जर झाँक्री बसेर पूजा गरेर बस्नुभएको। यता चाहिँ छोराहरू, दाइ, दिदीबहिनीहरू, हामी। चिसो चाहिँ लास्टै छ गाउँमै। मलाई चाहिँ चिसो लागेर यस्तो फुलेको छु। अब के गर्ने, पूजा भनेर आउनै पर्यो। गाह्रो चाहिँ लास्टै भयो।
पछि बेलुका चाहिँ हामी खानासाना खाएर सुत्यौँ। Thank you for watching guys, bye.